सरकारले ल्याएको अध्यादेशमा नेपाली कांग्रेसभित्र एकमत छैन। पार्टीका शक्तिशाली पदाधिकारीहरू अध्यादेश विरुद्ध नै निरन्तर आवाज उठाउँदै आएका छन्। उनीहरूकै शब्दमा भन्ने हो भने अध्यादेश कांग्रेसको चरित्रलाई सुहाउने गहना पक्कै होइन, तर अहिले अध्यादेशले कांग्रेसलाई पनि पोल्नु पोलेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि लाएपछि कांग्रेसले के कस्ता अवस्था सामना गर्नुपर्ने हो त्यो भोग्दैछ उसले। राष्ट्रिय सभाबाट अध्यादेश पारित हुने अवस्था नआएपछि कांग्रेसभित्र बढेको छटपटीले संस्थापन पक्ष संकटमा परेको छ, जसको कारण पार्टी सभापति शेरबहादुर देउवाले आफू निकटकाहरूलाई बोलाएर अध्यादेशमाथि अड्को फुकाउने उपायबारे छलफल गरे। उपाय निस्कियो माधव कुमार नेपालसँग छलफल गर्ने। नेकपा एकीकृत समाजवादीसँग राष्ट्रिय सभामा रहेको 8 स्थान कांग्रेसका लागि सञ्जीवनी बन्न सक्छ, तर नेपाल र उनको दल नेकपा यस यो प्रस्तावमा सहमत होला र? किनभने विशेषतः प्रधानमन्त्री ओली र नेकपा एमालेसँग रहेको तुज बिर्सन नेकपा एकीकृत समाजवादीलाई मुस्किल नै पर्ला। त्यसमाथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको इसारामा बढी घुम्ने गरेको नेकपा एकीकृत समाजवादीले अध्यादेशमा सहमति जनाउनु आठौं आश्चर्य हुने देखिने अवस्था छ।
सरकारको समर्थन गर्दै आएको जनता समाजवादी पार्टी जसपा नेपाल र सरकारमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 को विरुद्धमा उभिएका छन्। उनीहरूले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि संकटमा परेको सरकार र सत्तारूढ दलहरू लगातार उपाय खोज्ने अभियानमा जुटेका छन्। राष्ट्रिय सभामा निराश बनेको सरकारका लागि अध्यादेश फिर्ता लिनुपर्ने अवस्था आए उसलाई नैतिक संकटले घेरा हाल्नेछ भने विरोधीका लागि गतिलो मसला बन्नेछ। बहुमतको बलमा ल्याएको अध्यादेश बारे आवश्यक मन्थन नेपाली कंग्रेसभित्र पनि नभएको प्रष्ट भएको छ। दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा अध्यादेशको पक्षमा खुलेर लागेका छैनन्। अझ शर्माले छलफल समेत नगरी ल्याएको अध्यादेश भन्दै असहमतिका हरफ कोरिसकेका छन्। उता पार्टीभित्रका सदाबहार विरोधी शेखर कोइरालाका लागि त अध्यादेश संस्थापनलाई ठोक्ने अस्त्र नै बनेको छ। कंग्रेस एक ढिक्का नरहेको अध्यादेश माथिहरूको सहयोगको आशा गर्नु मनासिब होला र? केही जमिनदार र कार्यकर्तालाई पोस्ने गरी ल्याइएको भूमि सम्बन्धी अध्यादेशमा गिरिबन्धुको गन्ध मज्जाले चलेको छ। यो हो भने कंग्रेस पनि ओलीसँग सती जाने सम्भावना बढी छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपेन्द्र यादव र महन्त ठाकुर पछि हटेपछि अध्यादेश पारित गराउन कंग्रेसमा छटपटी। संकट पार लगाउन माधव नेपाललाई फकाएर ओलीलाई जोगाउने देउवाको रणनीति।
बिना भिसा र गलत नियतका साथ बसेका 20 जना नेपालीलाई फर्कायो अमेरिकाले। 1300 भन्दा धेरै निशानामा, कतिपयको जाँदा जाँदै बाटोमै हत्या भएको आशंका।
नेपाल रेड क्रसभित्र जारी राजनीतिक विवादले पराकाष्ठ नाघ्यो। शक्तिशाली सरकार मौन रहँदा रेड क्रस प्रतिबन्धको निकट। नेपालको नाम विश्वमा बदनाम बन्दै।
भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसमा द्विपक्षीय वार्ता। भारतलाई अत्याधुनिक लडाकु जेटहरू बिक्री गर्ने अमेरिकाको घोषणा।
र श्रीलङ्काद्वारा अस्ट्रेलियासँगको दुई खेलको एक दिवसीय सिरिज कब्जा। पहिलो खेलमा 49 रन र दोस्रोमा 147 रनले जितेको च्याम्पियन्स ट्रफीमा सशक्त उपस्थित हुने।
प्राइम समाचार अब विस्तारमा। सरकारले संघीय संसदमा पेश गरेको अध्यादेश स्वीकृत अस्वीकृत हुने सम्भावना बढेपछि सत्तारूढ दल नेपाली कांग्रेसमा पनि छटपटी बढेको छ। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा नेपाल र सरकारमा सहभागी रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 अस्वीकार गर्ने निर्णय गरेपछि कांग्रेस चिन्तामा छ। अध्यादेश अस्वीकृत भए नैतिक प्रश्न आफूमाथि पनि उठ्ने भएपछि कांग्रेसले नेकपा एकीकृत समाजवादीसँग छलफल अघि बढाउने भएको छ।
राष्ट्रिय सभामा 17 सिटसहित नेकपा माओवादी पहिलो स्थानमा छ। काङ्ग्रेस 16 स्थानसहित दोस्रो र नेकपा एमाले 10 स्थानसहित तेस्रो स्थानमा छ। अध्यादेश पारित गर्न राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको मतले मात्र पुग्दैन, जसका कारण उसलाई जसपाको 3 र लोसपाको पनि 1 संख्याको पनि आवश्यकता पर्छ। तर यी दुवै भूमि अध्यादेशमा पछि हट्ने भए पनि सत्तारूढ दलको हैसियतले काङ्ग्रेस पनि विकल्पको खोजीमा लागेको छ, जसका लागि काङ्ग्रेसलाई भरपर्दो सहयोगी माधव कुमार नेपाल नेतृत्वको नेकपा एस नै हुनेछ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको संस्थापन पक्षधरको बैठकले नेकपा एससँग वार्ता गर्दै सहयोग माग्ने निष्कर्ष निकालेको छ। जसपा नेपाल र लोसपाले भूमि अध्यादेश अस्वीकार गर्ने निर्णयपछि सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेमा छटपटी बढेको छ। सरकार र सत्तारूढ दल अध्यादेशबाट पछि हट्ने अवस्था छैन। राष्ट्रिय सभाको समीकरणले समस्यामा परेपछि फिर्ता लिने कि अस्वीकृत भएको स्वीकार गर्ने दुई विकल्प मात्र सरकारसँग बाँकी छन्। अध्यादेश अस्वीकृत भए नैतिक दबाव काङ्ग्रेसमाथि पनि पर्नेछ।
अस्ति एउटा परिस्थितिमा अध्यादेश आयो, त्यो अध्यादेश पारित गर्ने कुरा आज सरकारको लागि नैतिक प्रश्नको विषय हो। यदि यो पारित नगर्दै गर्दा त्यसले ल्याउने नैतिक प्रश्न पनि अर्को छ। त्यसैले कुनै पनि हिसाबमा यसलाई पारित गराउनका लागि सरकारमा रहेको गठबन्धनको यो जुन अरू घटकहरू छ यिनको तर्फबाट यही मौजुदा संसदीय अङ्कगणितमा कुन दललाई कहाँ जोड्दाखेरि हुन्छ भन्ने कुरा त हेर्ने नै कुरा स्वाभाविक हो।
सरकारले संघीय संसदका दुवै सदनमा अध्यादेश पेश गरे पनि निर्णयार्थ पेश गर्न सकेको छैन। यसका लागि राष्ट्रिय सभा नै बाधक बनेको छ। संस्थापन छलफलले हालसम्म कुनै प्रतिक्रिया नदिई मौन बसेको नेकपा यससँग वार्ता गरे फलदायी हुने आशयका साथ अघि बढ्ने निष्कर्ष निकालेको छ। उसले अध्यादेशको बारेमा के गर्ने भन्ने औपचारिक निर्णय पार्टीको तर्फबाट गरेको छैन। नेकपा यससँग अहिले राष्ट्रिय सभामा 8 स्थान छन्, जसको सहयोग पाए सरकारलाई अध्यादेशमा लाज बचाउन सजिलो हुन्छ नै। तर हालका लागि नेकपा माओवादी केन्द्रसँग निकट देखिएको नेकपा यसले अध्यादेश पारित गराउन सहमति जनाउने सम्भावना न्यून छ।
अध्यादेश अहिलेको अवस्थामा केही पनि जरुरत होइन।
छवटा अध्यादेश त देश र विकास र जनताको पक्षमा छ।
अहिले जे ल्याउन खोजिएको हो त्यो नियमित प्रक्रियाबाट ल्याउन सकिन्थ्यो र ल्याउनु पर्थ्यो। यो ढङ्गले ल्याउनु पर्ने कुनै आवश्यकतै होइन। यो प्रक्रिया मिच्ने जुन तरिका हुन्छ त्यो तरिकाले नजिर गलत बस्दै जान्छ। डेमोक्रेसीलाई जुन प्रोसिड्योरबाट अगाडि बढाउनु पर्ने हो त्यो प्रोसिड्योर चाहिँ अवरुद्ध हुँदै जान्छ।
अध्यादेशका कारण सरकार एकपछि अर्को सङ्कटमा पर्दै गएको छ। यो सङ्कट टार्न काङ्ग्रेसले नेकपा एससँग सहयोग माग्ने भए पनि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेसँगको द्वन्द्वका कारण नेकपा एस तत्काल अघि सर्ने सम्भावना न्यून छ। ओली र एमालेलाई नै देखाएर नेकपा एस पन्छिएर सरकार राष्ट्रिय सभामा विकल्पविहीन बन्नेछ। काङ्ग्रेसले शनिबारदेखि नेकपा एसका नेताहरूसँग छलफल अघि बढाउने निर्णय पनि गरेको छ।
नेपाली कंग्रेसभित्र आगामी 15औं महाधिवेशनलाई लिएर बहस तीव्र बनेको छ। समयमा नै संस्थापनेतर समूहले दबाव बढाइरहेका बेला पार्टी सभापति शेरबहादुर देउवा महाधिवेशन पछि धकेल्ने उपायको खोजीमा लागेका छन्। यही क्रममा कंग्रेसको वर्तमान केन्द्रीय कार्य समितिको म्याद 1 वर्ष थप्ने र महाधिवेशन 2084 को निर्वाचनपछि गर्ने तयारी देउवाले थालेका छन्।
शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको संस्थापन पक्षधरहरूको बैठकमा वर्तमान कार्यसमितिको म्याद एक वर्ष थप्ने विषयमा पनि छलफल भएको छ। काङ्ग्रेसको वर्तमान कार्य समितिको कार्यकाल 2082 मङ्सिरमा सकिँदैछ। यसअघि पनि प्राय एक वर्ष म्याद थप गर्ने चलन रहँदै आएको छ। यही चलनलाई टेकेर म्याद थप गर्ने तयारी भए पनि यसको आशय महाधिवेशन पछि धकेल्ने नै हो भन्ने संस्थापन इतर पक्षले बुझेका छन्।
यतिखेर आएर केही नेताहरूलाई त्यो बुझाइ चाहिँ भएको छ, तर त्यसको कुन चाहिँ कस्टमा उहाँहरू त्यो कुरा गरिरहनु भएको छ भने पार्टीको चाहिँ महाधिवेशन चाहिँ पछाडि सार्नुपर्छ भन्ने कस्टमा। एउटा बुझ्नुपर्ने कुरा के हो भने पार्टीको महाधिवेशन विधानले एक वर्ष सार्न देला, संविधानले अरू 6 महिना थपेर 5.5 वर्ष पुर्याउन सक्ला, तर विधान र संविधानले दुइटै दिएको व्यवस्था भन्दा तपाईँ क्रस गर्न सक्नुहुन्न।
विधानत महाधिवेशन सार्न नमिल्ने तर्क संस्थापन इतर समूहको छ। 2084 को आम निर्वाचनपछि मात्र पार्टीलाई महाधिवेशनमा लाने तयारीमा पार्टी सभापति देउवा छन्। उनले आफू निकटकालाई निजी निवासमा बोलाएर यही विषयमा छलफल गरेका हुन्।
संस्थापन इतर समूह विधान अनुरूप समयमा नै निर्वाचन गर्नुपर्ने दबाव बढाउँदै आएका छन्। शुक्रबारको बैठकमा पनि सभापति देउवाले आफू समयमा नै महाधिवेशन गराउन प्रतिबद्ध रहेको बताए पनि भित्री आशय भने अर्कै नै थियो। यद्यपि उनले समयमा नै महाधिवेशन भए तयार रहन र नेतृत्व उम्कन नदिन आफू निकटकालाई निर्देशन दिएका छन्। बैठकमा कृष्ण प्रसाद सिटौला, उपसभापति पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड, डाक्टर प्रकाश शरण महत र एनपी साउद सहभागी थिए। देउबासँग असन्तुष्ट भएर कोइराला क्याम्पमा पुगेका साउद पुनः बुढानीलकण्ठ पुगेका थिए भने भ्रष्टाचारको आरोप लागेपछि पार्टीको क्रियाशील जीवनबाट टाढा रहेका बालकृष्ण खाँड पनि सभापति देउबा निवास पुगेका थिए। अमेरिकी विमान चार्टर गरेर 104 जना भारतीय हातमा हतकडी र खुट्टामा सिक्री लगाएर स्वदेश फर्काइए। अमानवीय तरिकाले उनीहरूलाई फर्काइएपछि नेपालीहरू पनि यसरी नै फर्काइने हुन् कि भन्ने चिन्तामा छन्। यसबीचमा डोनाल्ड ट्रम्पले सत्ता सम्हाले यता अमेरिकाबाट 20 नेपाली डिपोर्ट भएका छन्। अझै 1300 भन्दा धेरै नेपालीलाई अमेरिकाले फर्काउने तयारी गरेको छ।
उनी हुन् 34 वर्षीय हरप्रीत सिंह ललिया। फेब्रुअरी 5, 2025मा अमेरिकाले डिपोर्ट गरेका 104 जना मध्येका भारतको महाराष्ट्र निवासी उनी डङ्की रुट अर्थात् अवैध मार्ग हुँदै अमेरिका पुगेका थिए। उनले डिपोर्ट भएर आएपछि भारतीय मिडियासँग बोल्दै अवैध रूपमा अमेरिका जाने मार्गमा आफ्नै अगाडि नेपालीको गोली हानी हत्या गरिएको बताएका छन्।
एजेंट पैसे देते हैं, फिर छोड़ते हैं।
एजेंट की सेटिंग रहती ना, वो पहले पकड़ते, बाद में पैसे लेके छोड़ते फिर।
ओके, तो इसमें ले लो मेरा एक।
हाँ।
तो आपके सामने किसी को शूट वगैरह किया था माफिया ने ऐसा कुछ?
सर शूट तो किया है, एक नेपाली को शूट किया हुआ मेरे सामने।
अच्छा, क्या बोल के मतलब जैसे?
सर स्पेनिश बोलते हैं।
हाँ, अच्छा, वो लैंग्वेज समझ में नहीं आती।
बिल्कुल नहीं, सिर्फ जिसके पैसे नहीं आते उसको मारते थे, टॉर्चर करते थे, घर वालों से पैसे मंगाओ, घर वालों को फोन, तो फिर उसको ऐसा रहता कि साथ साथ टीम करके निकालते थे आगे पनास्को के लिए।
अच्छा अच्छा, तो जिसके आ गए उसको फिर नहीं। हम्म हम्म।
पनास्को से फिर वहाँ से फिर पूछा जाता कि पेमेंट किसकी कन्वर्ट नहीं हुई है।
कति नेपाली अवैध बाटोबाट जान्छन्, कतिको बाटोमै हत्या तथा मृत्यु हुन्छ भन्ने कुनै तथ्याङ्क र जानकारी छैन, जुन डरलाग्दो पक्ष हो। बाँचेर अमेरिका पुगेकाहरू पनि ट्रम्पको आप्रवासन नीतिका कारण फर्काइनेमा पर्ने भएका छन्। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार डोनाल्ड ट्रम्पले जनवरी 20मा राष्ट्रपतिको पद सम्हाले यता हालसम्ममा 20 नेपाली डिपोर्ट भएका छन्। उनीहरू भारतीय आप्रवासीलाई डिपोर्ट गरिए जसरी अमानवीय तरिकाले नभई साधारण तथा नियमित प्रक्रिया अन्तर्गत नै फर्काइएको अध्यागमन कार्यालयले स्पष्ट पारेको छ।
कतिपय नेपालबाट जानुभएको छ, यहाँबाट कतिपय जस्तो युरोपमा गएर अमेरिका छिर्ने हाम्रो पनि प्र्याक्टिस हुन्छ। यो भनौँ न अब चाहिँ त्यस्तो कोही जापानबाट कोही अस्ट्रेलियाबाट त्यता गएका पनि मान्छेहरू फर्केको देखिन्छ, क्यानाडाबाट त्यता फसेको पनि फसेका थियौँ सर भन्ने पनि कता कति देखिन्छ। तर पनि अब त्यहाँ छिर्दाखेरि चाहिँ त्यहाँको भिसा नहुनु, प्रवेश आज्ञा नहुनु र त्यहाँ बस्ने भनौँ न बस्नको लागि चाहिने न्यूनतम डकुमेन्ट नभएपछि त त्यो इलिगल हुन्छ। त्यही इलिगल भएपछि फर्किने कुरा हो।
अध्यागमन कार्यालयका अनुसार डिपोर्ट भएका सबैभन्दा धेरै 6 जना नेपाली फेब्रुअरी 8 अर्थात् माघ 26 गते काठमाडौँ ओर्लिएका थिए। यसैगरी फेब्रुअरी 6मा 2 जना तथा फेब्रुअरी 5 र 1मा 3-3 जना नेपाली स्वदेश फर्किएका छन्। हालसम्म भारतीय नागरिक जस्तै ठूलो संख्यामा नेपाली नागरिक डिपोर्ट गर्ने कुनै सूचना नआएको प्रमुख अध्यागमन अधिकृतले जनाएका छन्।
अहिलेसम्म हामीले जानकारी प्राप्त गरेका छैनौँ। नेपालीहरू धेरै ठुलो सङ्ख्यामा पनि त्यहाँ छन् जस्तो लाग्दैन, तर कता कति पत्रपत्रिकाले 1-1.5 हजार त भनेको छ। तर क्रमशः त्यो चाहिँ दुईवटा कुरो छ, हार्ड रुल र सफ्ट रुल हुन्छ। तिमीहरूको अब यहाँ लिगल ऊ छैन, तिमीहरू जाऊ भनेर भनेपछि त्यो मान्छे सरासर टिकट काटेर आयो भने त्यो त्यस्तो त्यो अप्रिय अवस्थाको कहिले पनि गर्नु पर्दैन। अटेर गरेर बस्छ, त्यो बेला मान्छेले के गर्छ भने हार्ड रुल प्रयोग गर्छ। मलाई लाग्छ त्यो हार्ड रुल प्रयोग गर्ने बेला होला। नेपालीहरूलाई त्यस्तो हार्ड रुल प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने नेपाली मान्छेहरू जहिले पनि सफ्ट रुलमै गर्छन्।
कार्यालयका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख छ। यता नेपालीको डिपोर्ट सम्बन्धी कुनै आधिकारिक धारणा नआएको र उक्त विषयमा अध्ययन गरी जानकारी लिने क्रममै रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकी अध्यागमनले अवैध रूपमा बस्दै आएका आप्रवासीहरूलाई हतकडी र नेल लगाएर डिपोर्ट गरिरहेको छ। अमेरिकाको immigration and custom enforcement ICE का अनुसार 1365 नेपाली सहित विश्वभरका 14,45,549 अवैधानिक आप्रवासी तत्काल निष्कासन गर्नुपर्ने सूचीमा छन्।
रेडक्रस जस्तो पवित्र सामाजिक संस्थामा राजनीति, रेडक्रसको विश्व समुदाय र सिद्धान्तको पनि जग हँसाएको यो घटना नेपालमा घटेको वर्षौं बितिसक्यो, तर पनि राजनीतिक लुछाचुडी जारी रहँदा नेपाल प्रतिबन्धको किनारामा उभिएको छ।
नेपाल रेडक्रसभित्र भइरहेको अनियमितता, भ्रष्टाचार र राजनीतिक भागबण्डाको अन्त्य गर्न भन्दै 6 वर्षमा 17वटा छानबिन समिति बने। सबै समितिले सरकारलाई रेडक्रसभित्र मौलाएको बेइज्जती विरुद्ध कारबाहीका लागि सिफारिस गरे पनि सबै प्रतिवेदन दराजमा थन्किएका छन्। रेडक्रसभित्र भइरहेको नाङ्गो नाच ठुलो ठुलो हेरेको सरकारलाई रेडक्रसका अन्तर्राष्ट्रिय संस्था आइएफआरसी र रेडक्रसकै सङ्कट व्यवस्थापन समिति सीएमसीले प्रतिबन्ध लगाउने तयारी गरेका छन्। यता रेडक्रसका कर्मचारीहरूले कार्यकारिणीको कार्यकक्षमा तालाबन्दी गर्नुका साथै गाडीको चाबी समेत नियन्त्रणमा लिएका हुन्। राजनीतिक भागबण्डाले कुन हदसम्मको सीमा नाग्छ भन्ने पछिल्लो उदाहरण बनेको छ नेपाल रेडक्रस सोसाइटी। विशुद्ध मानवीय सेवा र प्रबन्धन गर्ने उद्देश्यले स्थापना भएको स्वयंसेवी संस्थामा राजनीतिक कुदृष्टि पर्दा यति बेला संस्थाले आफ्नो अस्तित्व नै जोगाउन राम राम भन्ने बेला आएको छ। विपदको समयमा सबैभन्दा अग्रमोर्चामा उभिने अनि देशभर सबैभन्दा बढी स्वयंसेवीहरू आबद्ध रहेको परोपकारी संस्थाले यति बेला मलाई बचाउनुहोस् भन्दै हार गुहार गरिरहेको छ, तर सुनिदिने कोही छैन। सडकदेखि सदनसम्म रेडक्रसभित्र भइरहेको भ्रष्टाचार, अनियमितता र राजनीतिक भागबण्डाबारे आम सर्वसाधारण रेडक्रस कर्मीदेखि सांसदहरूले समेत बारम्बार आवाज उठाए पनि वर्तमान शक्तिशाली सरकारले सुन्नै चाहिरहेको छैन।
एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्।
सरकारले रेडक्रसभित्र भइरहेको बेइज्जतीलाई अन्त्य गर्न भन्दै हालसम्म 17वटा छानबिन समिति बनायो। सबै समितिले सरकारलाई प्रतिवेदन बुझाए पनि तर ती सबै प्रतिवेदन यति बेला मन्त्रालय र समाज कल्याण परिषदको दराजमा थन्किएका छन्। सबै प्रतिवेदनले रेडक्रसभित्र भ्रष्टाचार र अनियमितता भएको भन्दै कारबाहीका लागि सिफारिस गरेका छन्, तर सरकारले कुनै पनि प्रक्रिया अगाडि नबढाउँदा ती सबै प्रतिवेदन कागजका खोस्टामा सीमित भएका छन्। विगत 6 वर्षदेखिको किचलोलाई सरकारले बारम्बार नजरअन्दाज गरेपछि यति बेला नेपाल रेडक्रस सोसाइटी प्रतिबन्धको सङ्घारमा पुगेको हो। रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसी र रेडक्रसकै सङ्कट व्यवस्थापन समिति सीएमसीले विधान विपरीतका काम कारबाही र विवाद अन्त्य नभएपछि प्रतिबन्ध लगाउने सम्मको परिपत्र गरेका छन्। आन्तरिक विवाद, विधान विपरीत पदहरूको राजनीतिक भागबण्डा, संस्थामा सुशासन र लोकतान्त्रिक पद्धतिको अभावलाई व्यवस्थापन गर्नुपर्ने सरकारले नगरेपछि रेडक्रसलाई हेर्ने अन्तर्राष्ट्रिय निकायहरू जुर्मुराएका हुन्। यो हेर्नुहोस्। रेडक्रसको विधानमा अधिवेशनबाट 33 सदस्य निर्वाचित र 2 जना मनोनित गरी 35 सदस्य हुने व्यवस्था छ। तर परोपकारी संस्थामा राजनीतिक सौदाबाजी गर्नेहरूले कानुनलाई आफ्नो पेवा मानेझै भागबण्डा मिलाउनकै लागि 57 सदस्य समिति गठन गरेपछि अन्तर्राष्ट्रिय निकायहरू समेत मान्यता नदिने बारे प्रतिबन्ध लगाउने सम्मको अन्तिम तयारी गरेका हुन्। हाल संस्थामा सुदर्शन नेपाल र विशाल भण्डारी नेतृत्वका दुई कार्य समिति छन्। अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसी र सीएमसीले दुवै पक्षलाई मान्यता नदिने पत्र लेखेका छन्। दुवै संस्थाले वार्ता मार्फत समाधान खोज्न नेपाल रेडक्रस सोसाइटीलाई महिना दिनको समय तोक्दा समेत दुवै समितिले सक्रियता नदेखाएपछि रेडक्रसका कर्मचारीहरूले कार्यकारिणीको कार्यकक्षमा तालाबन्दी र गाडीको चाबी समेत नियन्त्रणमा लिएका छन्।
यो अवस्था चाहिँ झन्झन जर्जर हुँदै गयो र आइएफआरसीले सिएमसीले हामीलाई चाहिँ स्याङ्सन गरिदियो भने त्यसको मार भने प्रत्यक्ष रूपमा हामीलाई चाहिँ पर्छ कर्मचारीलाई, किन हाम्रो रोजीरोटी त यहीँ नै छ। अर्को कुरो त्यो स्रोतहरू भएन भने लाभग्राहीलाई चाहिँ असर पर्ने आफ्नो ठाउँ छँदैछ। तेस्रो कुरा त्यसले राज्यको पनि बेइज्जती हुन्छ।
हामीले गाडी घोडा यो तालाबन्दी गरेको चाहिँ उहाँहरू चाहिँ त्यहाँ वार्तामा गइदिएर उहाँसम्म के अरे त्यो सबैसित मिलेर यहाँ बाहिर हामी यो छौँ ऊ छौँ भनेर जुन भएको छ मिलेर आइदिनुहोस्, यो संस्था बचाइदिनुहोस् भन्ने मात्रै हो।
सरकारी उदासीनताले नेपाल रेडक्रसको विवाद अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्नु अनि रेडक्रसलाई समय सीमा तोक्दै समाधान खोज्न परिपत्र हुँदै आएको छ। तर सरकार मौन बस्नुले नेपाल रेडक्रसको आगामी भविष्य के हुन्छ त्यो भने पर्ख र हेरको अवस्थामा छ।
आइएफआरसीले नेपाल रेडक्रसको सम्बन्धनसम्म खारेज गर्ने चेतावनी दिँदै गर्दाखेरि कर्मचारीहरूले समेत यति बेला आफ्नो आवाज उठाएर तालाबन्दी गरेका छन्। के यो सरकारले देखेको छैन या भागभन्डा पुर्याउन अझै सकेको छैन? होइन भने एउटा परोपकारी र मानवीयता यो बोकेको संस्थाको गरिमा जोगाउनका लागि सरकारले तत्कालै गम्भीरतापूर्वक ध्यान दियोस्, नत्र भने नेपाल रेडक्रस केवल इतिहास बन्नेछ।
प्रविधिको विकाससँगै पछिल्लो समय हुलाकको प्रयोग र महत्त्व घटेको पाइन्छ। नवीन सञ्चार उपकरणहरू सूचना खबरको आदान प्रदान गर्ने सहज माध्यमको रूपमा रहेका कारण चिठी पत्रको प्रयोग समेत निकै कम भएको छ। विश्वका कतिपय देशले परिवर्तित समय अनुसार हुलाक सेवालाई पनि नवीनता दिए पनि नेपालमा भने हुलाक सेवा नै सङ्कटमा परेको छ।
पहिलेका मान्छेहरूले साक्षरताको अधिकतम उपयोग नै पत्र पढ्दा र हर हिसाब गर्दा गर्दथे। पत्र लेख्न र पढ्न सक्ने मान्छे साक्षर मात्रै होइन, विद्वान समेत मानिन्थ्यो। तर अहिले अवस्था बदलिएको छ। पढे लेखेका युवाहरूलाई नै सायद पत्र लेख्न नै आउँदैन होला। पत्र आदान प्रदान गर्नुपर्ने अवस्था नै नभएकाले यस्तो अवस्था आएको हुन सक्छ। अहिलेको समयमा फोन, दूरसञ्चार, messenger, chatroom, email, Facebook, Twitter हुँदै हात हातको मोबाइलले सञ्चारलाई नयाँ परिभाषा दिएको छ। तर अझै पनि कतिपय सहर अनि ठाउँहरूमा पत्र मञ्जुसा लेखिएको पत्र हाल्ने रातो भाँडोहरू हुन्छन्, जहाँ नियमित रूपमा हुलाकीहरू आएर पत्र लिएर जाने गर्छन्। हुलाक सेवा बन्द नभए पनि सूचना प्रविधिको तीव्र विकाससँगै अस्तित्व सङ्कटमा पर्दै गएको छ। कुनै समयमा सूचना आदान प्रदानको भरपर्दो र प्रख्यात स्रोत बनेको हुलाक सेवाको प्रयोजन अहिले सरकारी तथा गोप्य कागजात बोक्ने र पार्सलका सामग्री पुर्याउने काममा सीमित भएको छ।
परम्परागत रूपमा हुलाक ले काम गर्ने भनेको चिठी पत्र हो, त्यसको भोल्युम एकदम घटेको छ। तर पछिल्लो समय हामी वैदेशिक हुलाक सेवा अन्तर्गत अब जस्तो धेरै नेपालीहरू बाहिर अध्ययन व्यवसाय लगायतका सिलसिलामा हुनुहुन्छ भने त्यहाँबाट नेपालमा, नेपालबाट त्यहाँ विभिन्न हुलाक वस्तु जस्तो डकुमेन्टहरू, पार्सलहरू पठाउने ल्याउने काम गर्नुहुन्छ। देशभित्रै पनि पार्सलहरूको कारोबार भन्नाले ढुवानीको काम हामी गर्छौँ। इएमएस पनि चलेको छ। परम्परागत प्रकृतिको चिठी पत्रको भोल्युम घटे पनि इएमएस र पार्सलको कामहरू चाहिँ भइरहेको छ।
सूचना प्रविधिको विकाससँगै विश्वमा इन्टरनेटको पहुँच पुगे पनि विश्वका विभिन्न मुलुकले हुलाकलाई आधुनिकीकरण गरेर सेवा दिइरहेका छन्। नेपालमा विक्रम सम्वत 1935 देखि सुरु भएर आम जनताको भरोसा बन्दै जनताको घर दैलोमा सेवा पुर्याउँदै आएको हुलाक सेवा भने अहिले अस्तित्व रक्षाको पर्खाइमा छ। सूचना प्रविधिको विकासले हुलाक सेवामा चुनौती सँगसँगै अवसर पनि प्रदान गरेको छ, तर त्यो अवसरको सदुपयोग हुन सकेको पाइँदैन। हुलाकलाई समय सापेक्ष बनाउन हुलाक ऐन नियमावली नै परिवर्तन गर्नुपर्ने भएको छ। त्यसैगरी हुलाक सञ्चालन तथा व्यवस्थापनका लागि एकीकृत नीति बनाउनु पर्ने, हुलाकले उपलब्ध गराउने सेवाको महसुल दर परिमार्जन गरिनुपर्ने र हुलाक सेवाको प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक रहेको छ।
हुलाकलाई आधुनिक प्रविधि मैत्री र सेवामूलक बनाएर अगाडि बढाउन पहिलो कुरा त हुलाक ऐन नियमावली परिवर्तन गर्न पर्यो, त्यसमा हामी लागिरहेछौँ। दोस्रो कुरा हुलाक सञ्चालन तथा व्यवस्थापनका लागि एकीकृत नीति, हैन, त्यो अब सबै कुरा एकैचोटि नहोला, क्रमशः, हैन। अहिलेको बजेट र सोह्रौँ योजनामा हेर्नुभयो भने पनि हुलाकलाई इ कमर्ससँग जोडेर लाने कुरा बजेट र योजना अनि नीतिमा उल्लेख गरिएको छ। त्यसले गर्दा हुलाक सेवालाई इ कमर्समा जोड्ने कुरा। अर्को कुरा हुलाक को जुन सेवाहरू उपलब्ध गराउँछ त्यसको महसुल दरहरू चाहिँ परिमार्जन गर्नुपर्नेछ।
देशभरका करिब 3000 अतिरिक्त हुलाक र अन्य हुलाक कार्यालयमा 10,000 कर्मचारी कार्यरत छन्। आजभन्दा करिब 200 वर्ष अगाडि सन् 1874मा जापानको टोकियोमा अन्तर्राष्ट्रिय हुलाक सङ्घको गठन भएको थियो। त्यसको सम्झनामा सन् 1969बाट विश्व हुलाक दिवस पनि मनाउन सुरु गरिएको छ। तर नेपालमा भने हुलाकको प्रयोग र महत्त्व बढाउनेतर्फ सरकारले ध्यान दिन सकेको छैन।
सूचना प्रविधिको विकासले हुलाक सेवाको अस्तित्व सङ्कटमा पर्दै गएको अवस्था छ। इन्टरनेटको पहुँच सबैको घर घरमा पुग्दा कतिपयले हुलाक सेवाको आवश्यकता महसुस गर्न छाडिसकेका छन्। यस्तैमा हुलाक सेवाको आवश्यकताप्रति के भन्छन् सर्वसाधारण, हेरौँ आजको आम आवाजमा।
सुविधै चाहिएको, सुविधा पाएपछि त्यो अनावश्यक जस्तो लाग्छ अहिलेको माहौलमा चाहिँ। त्यतिखेर त थियो, अब त्यो अवस्था थिएन त्यतिखेर चाहिँ। अहिलेको उसमा चाहिँ अब ठिकै जस्तो लाग्छ। त्योभन्दा नि अब छिटो छरितो अहिलेको माध्यमले देखाएको छ, गरेको छ भनेपछि अब त्यसको अलिक आवश्यक छैन जस्तो लाग्छ अहिले।
हुलाक सेवाको आवश्यकता ठानिँदैन। अब यो हुलाक सेवालाई पनि मोडिफाई गरेर त्यो सूचना प्रविधिमै लानुपर्छ होइन। जस्तो हामीले चाहिँ अहिले विभिन्न प्राइभेट नेटहरू इन्टरनेटहरू युज गरेको छ नि, त्यो चाहिँ प्राइभेटले हामीले ठगी गरिरहेछ। बरु हुलाकलाई नै कन्भर्ट गरिदियो भने जनताले सस्तो सुविधामा थोरै पैसामा धेरै चाहिँ अधिकतम उपयोग गर्न पाउँछन्।
हुलाक सेवा भनेर अब चिठी सिठी पठाउने यो काम त अहिले नेटबाटै भइरहेछ। अब जस्तै त्यहीलाई इन्टरनेटलाई नै तपाईँको त्यसमा नै ध्यान दिँदाखेरि अलि सस्तो तरिकाले गर्दाखेरि त्यसमा चाहिँ राम्रो होला जस्तो लाग्छ।
त्यो हुलाक सेवालाई मेरो जेनेरेसनले चाहिँ I guess कसैले पनि युज गरेको छैन होइन। हामी चाहिँ अब भनौँ न अलिक ढिलै सुरुवात भए तापनि यो इन्टरनेटको दुनियाँ हामीले राम्रोसँग देखाएको छौँ नि त। र त्यो हुलाकमा चाहिँ जुन मिन्सहरू हुन्छ नि कि मान्छेको इन्भल्भमेन्ट, टाइम कन्ज्युमिङ होइन, त्यसको कारणले चाहिँ म चाहिँ पर्टिकुलरली चाहिँ हामी टेक्नोलोजी अनुसारै जानुपर्छ। हुलाकको चाहिँ त्यति मलाई आवश्यकता अब चाहिँ छैन जस्तो लाग्छ।
हुलाकलाई पनि अब कसरी कुन तरिकाबाट अब सूचना र प्रविधिको सही तरिकाले प्रयोग गरेर कन्टिन्यू चाहिँ गर्दा त राम्रै नै लाग्छ होइन। अब पहिला भन्दा त अहिले अब पहिला चिठी आदान प्रदान गर्नै पर्थ्यो भने अब अहिले संसारभरिको खबर एकै मिनटमा हामीले सबै थाहा पाइन्छ। तर यसलाई पनि कुन त अब प्रविधिको विकास सँगसँगै यसलाई पनि अलिकति त्यही अनुसारको डेभलप गर्न सक्यो भने चाहिँ राम्रै लाग्छ।
महाशिवरात्रि पर्व आउन 2 हप्ता पनि बाँकी छैन। पशुपति क्षेत्र विकास कोषले शिवरात्रि पर्वका लागि तयारी धुमधाम गरिरहेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि पशुपति मन्दिरमा आउने भक्तजनहरूलाई लक्षित गरी तयारीका साथै मन्दिर सरसफाई तथा रङरोगनको काम धमाधम भइरहेको छ। शिवरात्रि पर्व लक्षित गरी पशुपतिनाथ क्षेत्र चिटिक्क पार्न थालिएको छ। तयारी अन्तर्गत पशुपतिनाथ मन्दिर परिसरमा रङरोगन, भित्ते चित्र लेखन, बत्ती व्यवस्थापन लगायत काम भइरहेको छ। यस वर्ष फागुन 14 गते परेको महाशिवरात्रि पर्वको अवसरमा पशुपतिमा आउने भक्तजनको व्यवस्थापन तथा सुरक्षाका लागि समेत तयारी भइरहेको छ। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन भएको छ। समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
सबै चिजहरूलाई व्यवस्थित गर्नका लागि नै हामीले यो कस्तो भने अब एकीकृत रूपमा पनि हुन्छ। मूल समितिले त्यसले एकीकृत रूपमा चाहिँ त्यसलाई नेतृत्व गरिरहेको हुन्छ, समन्वय गरिरहेको हुन्छ, आवश्यक निर्देशन दिइरहेको हुन्छ भने ती उपसमितिहरूले आफ्नो आफ्नो ढङ्गले आफ्नो कार्यक्षेत्र, आफ्नो कार्य प्रकृति अनुसारको काम गरिरहेको हुन्छ र त्यसलाई सबै कामलाई चाहिँ पशुपति क्षेत्र विकास कोषको सदस्यहरू, सञ्चालक सदस्यहरू र कर्मचारीहरू मार्फत अब ती संस्थाहरूलाई पनि जुटाउने कुरा हुन्छ त्यहाँ। जस्तो भोजन, निःशुल्क भोजन वितरण गर्न आउने संस्थाहरूलाई उहाँहरूलाई पनि परिचालन गर्ने कुरा भयो, उहाँहरू पनि एक किसिमले त्यो उपसमितिको सदस्यको रूपमा कार्य गर्नुहुन्छ। यसरी हामीले कामलाई बाँडफाँड गरेर व्यवस्थित होस् भन्ने उद्देश्यले यसरी गर्ने गरेका छौँ।
कोषका अनुसार अहिलेसम्म करिब 30% काम सकिएको छ। धेरै जस्तो तयारीका काम शिवरात्रिको केही दिन अगाडि मात्रै गर्नुपर्ने बाध्यताका कारण अहिले सरसफाई, रङरोगन तथा अन्य मर्मत सम्भारका काम भइरहेका छन्। यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि आउन सक्ने अनुमान गरेर त्यसै अनुरूपका तयारी सुरु गरिएको कोषले जनाएको छ। केही साधु सन्तको आगमन समेत भइसकेको कोषले जानकारी दिएको छ।
हामीले एउटा प्रभात फेरी, साधु सन्तहरूको झाँकीसहितको प्रभात फेरी गर्छौँ। यो नजिकैको सेरोफेरोमा जस्तो पिङ्गलास्थान, गौशाला, जयबासेरी, चाबिलसम्म एउटा मतलब महाशिवरात्रि पर्वको अब प्रवेश, जो साधु सन्त जोगीहरूलाई भित्र प्रवेश गराउने पनि एउटा अवसर हो र महाशिवरात्रि पर्व लागिसक्यो भन्ने एउटा सन्देश दिने पनि कुरा हो। त्यसरी त्यो एउटा हामी प्रवेश, त्यो एउटा परम्परा छ। त्यसरी हामी साधु सन्तहरूलाई भित्र प्रवेश गराउँछौँ। उहाँहरू त मन्दिर प्राङ्गणभित्रै बस्नुहुन्छ र केही साधुहरू जो नागा साधुहरू हुनुहुन्न, दिगम्बर स्वरूपमा बस्नुहुन्न, अरू खालको जस्तै बैरागी सम्प्रदायको होइन, उदासी सम्प्रदायको साधुहरू बाहिरै बस्नुहुन्छ। उहाँ।
शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्छन्, भजन गाउँछन्। कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास सकिन्छ। महिलाका लागि शिवरात्रिको विशेष महत्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्छन् र असल पतिको कामना गर्दछन्। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्दछन्।
आर्थिक समाचारको साथमा।
Prabhu Bank, the reason for your success.
वर्तमान सरकारमा सबैभन्दा उपलब्धिमूलक कार्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको देखिएको छ। सक्षम नेतृत्वले मात्र नतिजामुखी काम गर्न सक्छ भन्ने कुरा विद्युत उत्पादन तथा निर्यातमा गरेको उपलब्धिले पनि देखाउँछ। 2 वर्षदेखि टुङ्गोमा पुग्न नसकेको नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनको काम सम्भव भएको छ। मन्त्री दीपक खड्काले निरन्तर विद्युतको क्षेत्रमा उपलब्धिमूलक कार्यहरू गर्दै आएका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको भारत भ्रमणले ऊर्जा क्षेत्रमा धेरै उपलब्धि हासिल भएको छ। इन्डिया इनर्जी विक 2025मा भाग लिन माघ 28 गते भारत प्रस्थान गरेका खड्का बिहिबार स्वदेश फर्किए। भारत भ्रमणका क्रममा भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर, जलशक्ति मन्त्री सीआर पाटिल र पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरिदीप सिंह पुरीसँग भेटेका थिए। यो बीचमा दुई पक्षबीच केही सम्झौतामा हस्ताक्षर भएको छ। भ्रमणका क्रममा नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माणको मोडालिटीबारे दुई देशबीचका सचिव स्तरको बैठकमा सहमति भएको छ।
यसपटकको भारत भ्रमण उपलब्धिमूलक रह्यो। दुई देश बीचका सम्बन्धहरू अझ प्रगाढ भएको महसुस भएको छ र तीनजना मन्त्रीहरूसँग पनि भेट भयो र सचिवज्यूहरूको पनि बैठक सफलताका साथ सम्पन्न भएको छ।
यसअघि 50-50% लगानीमा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने गरी सहमति भएकोमा अहिले नेपालतर्फ नेपालको लगानी 51% र भारततर्फ भारतको लगानी 51% रहने गरी मोडालिटी बनाइएको छ। 50-50% लगानी हुँदा दुवै पक्ष बसेर मात्रै निर्णय गर्नुपर्ने भएकोले यस्तो व्यवस्था गरिएको हो। यसले प्रसारण लाइन निर्माण सम्बन्धी निर्णय प्रक्रियालाई थप सहज बनाउनेछ। मन्त्री दीपक खड्काको भारत भ्रमणका क्रममा भएको उपलब्धिहरू: नेपालसँग भएका ठूला आयोजनालाई सम्पन्न गर्ने बारे छलफल, बङ्गलादेश विद्युत निर्यातका लागि भारतले प्रसारण लाइन निर्माणमा सहयोग गर्ने, टनकपुरदेखि नेपाल भारत सिमानासम्म निर्माण भएको नहर सञ्चालन कार्यविधि बनाएर महाकाली सन्धि अनुसार पानी छाड्ने गरी सहमति, ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनको क्षमता 800 मेगावाटबाट बढाएर 1000 मेगावाट पुर्याउने सहमति, नेपालको चमलियादेखि भारतको जौलजीवीसम्मको 220 केभी डबल सर्किट प्रसारण लाइनको डिपिआर आगामी मार्चसम्म सम्पन्न गर्ने र सन् 2027सम्म प्रसारण लाइन निर्माण पूरा गर्ने सहमति, नेपालको इनरवादेखि भारतको पूर्णिया र नेपालको दोदोधारादेखि भारतको बरेलीसम्म 400 केभीका दुई प्रसारण लाइन निर्माण कार्य सन् 2030सम्म सम्पन्न गर्ने सहमति। यस्तै सन् 2035सम्ममा 400 केभी निजगढ मोतिहारी र कोहलपुर लखनऊ प्रसारण लाइन निर्माण सम्पन्न गर्ने सहमति। भारत भ्रमणका क्रममा भएका उपलब्धिबारे जानकारी दिँदै मन्त्री खड्काले दुई देश जोडिएको पञ्चेश्वर परियोजनाका विषयमा मन्त्री स्तरीय छलफलले अगाडि बढाउने सहमति गरेको बताए। अब दुई देशका प्रधानमन्त्रीहरूबीचको छलफलले यस विषयमा अन्तिम टुङ्गो लगाउने खड्काको भनाइ छ।
हाम्रा ठुला आयोजनाहरू पञ्चेश्वरलाई अगाडि बढाउने छलफल भयो र एक हिसाबको सहमति अगाडि बढेको छ। अब चाँडै सम्माननीय प्रधानमन्त्रीहरूको मिटिङमा यो अन्तिम टुङ्गो लाग्ने हिसाबले हाम्रो छलफल भएको छ।
विक्रम सम्वत 2066 मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरणको गठन गरी विस्तृत योजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा आज भएको भेटमा नेपाल भारत ऊर्जा सहकार्यका विविध विषयमा छलफल भएको थियो। भेटमा ऊर्जा मन्त्री खड्काले नेपाल भारत विद्युत व्यापार सम्झौता कार्यान्वयन गर्न गठित संयन्त्रहरूबाट विद्युत व्यापार, थप प्रसारण लाइन निर्माण र भारतीय लगानीका जलविद्युत आयोजनाहरूको विषयमा भएको उपलब्धिका लागि भारत सरकारलाई धन्यवाद दिए। भेटमा नेपालका लागि भारतका राजदूत श्रीवास्तवले भारतीय लगानीमा नेपालमा निर्माण भइरहेको आयोजनाहरूलाई अगाडि बढाउनका लागि आवश्यक सहजीकरण गर्न मन्त्री समक्ष आग्रह पनि गरेका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:41 सूर्योदय भयो भने साँझ 5:54 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:40 सूर्योदय र साँझ 5:55 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। तुलनात्मक रूपमा कमजोर मानिएको श्रीलङ्काले बलियो मानिएको अस्ट्रेलियासँगको एक दिवसीय सिरिज कब्जा गरेको छ। दुई खेलको सिरिजमा दुवै खेलमा शानदार जित हासिल गर्दै श्रीलङ्काले सिरिज कब्जा गरेको हो। आज भएको दोस्रो खेलमा अस्ट्रेलिया 174 रनको फराकिलो अन्तरले पराजित भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले 282 रनको सम्मानजनक योगफल तयार पारेको थियो। श्रीलङ्काका लागि कुशल मेन्डेसले 101 रनको शतकीय पारी खेले। त्यसैगरी पहिलो खेलमा शानदार शतक हानेका चरिथा असलका 78 रनमा विजेत रहे। उनी प्लेयर अफ the series पनि भएका छन्। श्रीलङ्काका लागि निशान मधुशङ्कले 51 रनको योगदान दिए। अस्ट्रेलियाका कुनै पनि बलरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। 282 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 35औं ओभरमा 107 रनमा अलआउट भएको हो। उसका लागि 3 ब्याटरले मात्र दोहोरो अङ्कको रन जोडेका थिए। श्रीलङ्काका दुनित वालेगेले 4 तथा आशिस्था फर्नान्डो र वानुन्दु हसरङ्गाले समान 3 विकेट लिए। पहिलो खेलमा श्रीलङ्का 49 रनले विजयी भएको थियो। च्याम्पियन्स ट्रफीको पूर्व सन्ध्यामा अस्ट्रेलिया विरुद्ध उत्कृष्ट प्रदर्शन गरेर श्रीलङ्काले बलियो उपस्थिति जनाउने सन्देश दिएको छ। यसअघि अस्ट्रेलियासँग हारेको दुई टेस्ट खेलेको बदलामा पनि श्रीलङ्काले एक दिवसीयमा लिएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपेन्द्र यादव र महन्त ठाकुर पछि हटेपछि अध्यादेश पारित गराउन काङ्ग्रेसमा छटपटी, संकट पार लगाउन माधव नेपाललाई फकाएर ओलीलाई जोगाउने देउबाको रणनीति।
बिना भिसा र गलत नियतका साथ बसेका 20 जना नेपालीलाई फर्कायो अमेरिकाले। 1300 भन्दा धेरै निशानामा कतिपयको जाँदा जाँदै बाटोमै हत्या भएका आशंका।
नेपाल रेडक्रसभित्र जारी राजनीतिक विवादले पराकाष्ठा नाग्यो। शक्तिशाली सरकार मौन रहँदा रेडक्रस प्रतिबन्धको निकट, नेपालको नाम विश्वमा बदनाम बन्दै।
भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसमा द्विपक्षीय वार्ता। भारतलाई अत्याधुनिक लडाकु जेटहरू बिक्री गर्ने अमेरिकाको घोषणा।
र श्रीलङ्काद्वारा अस्ट्रेलियासँगको दुई खेलको एक दिवसीय सिरिज कब्जा। पहिलो खेलमा 49 रन र दोस्रोमा 174 रनको जितले च्याम्पियन्स ट्रफीमा सशक्त उपस्थिति हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।